मैले परानै त्याग्ने थिएँ कि बरु सँगै त्यो छोराको चिहानमा मेरो गल्ती गरेको के मैले त्यो चिहानमा नजान पर्ने रहेछ। म गएँ हेर्नुहोस्, जाँदाखेरि मलाई त्यो सम्झना कहिल्यै टुट्दैन। त्यो खाल्टो हाल्ने बेला बाक्स थियो मेरो बाबा, यसरी मुख मसार्न गएँ, मसार्न जाँदा चिसो मुख रातभरि आइसीमा राखेको, अनि त्यो अनुहार हेर्नुहुन्छ भने भर्खरै बोल्छ जस्तो।
एउटा प्यारो सन्तान, त्यही सन्तानलाई आफूभन्दा पहिले यो संसारबाट बिदा गर्नुपर्ने आमा बाबाहरूले सधैँ आफूलाई अभागी सम्झन्छन्, यी आमाले जस्तै।
त्यस्तो देखेर आएँ, मैले कहिल्यै भुल्न सक्दिनँ। म मर्ने बेलामा पनि मैले त्यसलाई सम्झेर मर्छु होला।
आमाका प्यारो छोरा थिए, बेला बखतमा भन्ने गर्थे रे, आमा म तिमीभन्दा पहिले मर्छु। अनि आमाले भन्थिन्, यस्तो बोल्नुहुन्न, तर बेलाको बोली भन्छन् नि, त्यस्तै भयो।
म कसको लागिलाई मात्ने हो र मम्मी, मलाई मात्न मनै लाग्दैन भन्ने त्यसो गर्थ्यो। अनि त्यहाँबाट मलाई धेरै मन दुख्थ्यो हेर्नुहोस्, जस्तै भयो भने जन्माउने आमा हो,
नरह्यो बाँस नबज्यो बाँसुरी। आमाले छोरा मात्रै गुमाइनन्, सुकुम्बासीमै भए पनि भएको एउटा सानो घर थियो, त्यही पनि छोराको उपचारमा गुमाइन्।
त्यही गढेछ कतै गढेछ त्यो त भन्नै पर्दैन। मेरो छोराको गुण त कति थियो कति थियो के, अब के गर्ने भएर हुँदो रहेछ। छाती पिटेर यो छातीलाई चिरेर मर्दा पनि झैँ हुन्छ मलाई। अब के गर्ने, मरेर पनि त छोरो बाँचेर नआउने।
आमासँग पीडाका कथा अथाह छन्, त्यतिकै आँसु कसका बग्छन् र। बुहारीको खुट्टा काट्नु पर्यो, त्यही बेला खाएको दबाईले किडनी हान्यो। अब आमा छोरालाई त गुमाइन्, तर बुहारीलाई गुमाउन सक्दैनन्। तर बचाउने कसरी?
मेरो बुहारी बाँचोस्, मैले यही चाहन्छु। म त्यो बुहारीको र एउटा छोरो छ, यी नाति नातिना छोरा बुहारी ए छोरी ज्वाइँ यिनीहरूको कहाँ म मर्न पाऊँ।
छन त छोरा गुमाए पनि नाति छन् रे 27 वर्षका, तर उनी कुलतको संसारमा छन्। आमा हस्पिटलमा छटपटिँदा छोरा नसाको तालमा हुन्छन् रे, यतिसम्म कि आमालाई भेट्न समेत जाँदैनन्।
त्यतिखेर त चामल नमासेर हेरी यहाँ राखेको त त्यो चामल आएछ र बोकेर गएछ, फेरि गएर अनि बेचेर खाएछ। त्यस्तो गरेछ, घर आधा बाल्टी चामल थियो अरे।
आमा त्यो अवस्थामा हस्पिटलमा हुनुहुन्छ, छोराको।
ल हेर्नु त, मलाई जस्तो दुःख कसैलाई नपरोस्, मैले यो भन्न चाहन्छु। मलाई जो परेछ नि यो दुःख मलाई काट्ने शत्रुलाई नपरोस्।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हो रेशम बोहरा। आज म तपाईँहरू माझमा एउटा दुःखको भिडियो लिएर आएको छु र सुरुमै अनुरोध गर्न चाहन्छु भिडियोलाई पुरै हेरिदिनु होला र यो दुःखमा चौधारा आँसु चुहाउँदै तपाईँ हामी सबै माझमा हार गुहार गर्दै आउनुभएको आमाको आँसु पुस्नको लागि सबैले साथ दिनुहोला, सपोर्ट गर्नुहोला। यति बेला म बुटवल उपमहानगरपालिका वडा नम्बर 2 को पाखापानी भन्ने ठाउँमा आएको छु र यहाँ एकजना आमा हुनुहुन्छ जसले छोरा त गुमाइसक्नु भएछ। उहाँलाई छोराको नाम लिँदा बित्तिकै गाह्रो हुन्छ र बुहारी पनि बिरामी हुनुहुन्छ। बिरामी भइसकेपछि उहाँको दुई दुई पटकसम्म खुट्टा काटिएको रहेछ र त्यही काटिसकेपछि औषधिको डोज सायद बढी भएर होला, त्यसले किडनीमा असर गर्यो र अहिले किडनी पनि फेल भएको छ र उपचारको लागि हस्पिटलमा हुनुहुन्छ, तर पैसा छैन। आमाको उमेर कति भयो?
मेरो 70 71 10 साले हो, रूपकान्ति बिगा।
71। नाम के हो नि? हजुरको घर चाहिँ?
घर चाहिँ मेरो अब के भनौँ र, घर त मेरो छैन भनौँ, अब छैन नै। घर थियो, यही सुकुम्बासी भनी छेकेर मैले बनाएको थिएँ। त्यही छोरालाई दबाई गर्दाखेरि त्यो घरहरू भ्याइयो। एउटा कोठाको थियो, यत्रै थियो, यो दुईवटा कोठा हो नि एउटै कोठो थियो, त्यो घर पनि भ्याइयो।
हजुर हजुर।
एउटा अटो थियो, छोराले चलाउँथ्यो, त्यो अटो पनि भ्याइयो।
त्यहाँबाट छोरालाई 3 चोटिसम्म त्यही हस्पिटलमा 2 चोटि पहिला लगेँ।
हजुर।
अनि त्यहाँबाट 3 चोटि लाँदाखेरि छोराको मृत्यु भयो। त्यही छोराको मृत्यु भयो।
ओहो हो।
अनि त्यहाँबाट मृत्यु भएपछि अब के गरौँ, सँगै जान त नसकिँदो रहेछ। अनि छोरो मृत्यु भएपछि अनि बस्यो, अन्त घर पनि गयो। त्यहाँबाट बुहारीहरू भारामा बसेका थिए, छोरो पनि भारैमा बस्यो। त्यो घर तुरिएर पनि भारामा बसेको थियो। छोरो मर्ने बेला पनि त्यही भाडाको घरमा मरेको हो। अनि त्यहाँबाट फेरि त्यसको छोरो साउनको 13 गते बित्यो। साउन, भदौ, असोज, कार्तिक, कार्तिकमा बुहारीको खुट्टो छोरो हुँदैमा घाउ थियो। त्यो घाउ गनाएर हेर्नु बसी साध्यै भएन। त्यहाँबाट फेरि त्यहीँ हस्पिटलमा लगेर भर्ना गरियो। गर्दाखेरि अनि 4वटा औँला काटिदिनु भयो डाक्टरले। त्यो 4वटा औँला काटेपछि नि त घाउ सन्चो भएन, झन् झन् माथि झन् झन् माथि सर्दै गयो। त्यहाँबाट ठुली नातिनी अहिले विदेशमा छ, त्यसैको छोरी, त्यो नातिनीले र मैले अनि डाक्टरले सोद्धाखेरि यो खुट्टो किन यस्तो भएको छ, नराम्रै रोग हो भने पनि बताइदिनुहोस्, लान सके लान्छौँ, लान नसके जे पनि गरौँला, नराम्रो रोग हो भने पनि बताइदिनुहोस्।
हजुर। हजुर।
मैले के शङ्का ल्याएँ भन्दाखेरि त्यो औँला त्यस्तो हुँदाखेरि मैले फेरि अब त्यो त मैले नसोध्ने कुरो हो, अब सोध्न पनि पर्दो रहेछ।
हो।
कोरै आएछ रोग मेरो बुहारीलाई, हेर्नु है, मैले यो सोचे थियो थिएन, ईश्वरले जान्नुभएको छ, मैले जान्दिनँ।
हो। अँ। अँ।
अनि त्यहाँबाट नराम्रो हो भने पनि क्यान्सर छ भने नि बताइदिनुहोस्, क्यान्सरमा लान सके लान्छु, नसके लान्न। यदि अर्को नराम्रै रोग रहेछ भने पनि बताइदिनुहोस् डाक्टर भनेर भन्दाखेरि होइन, सुगरले नसो समाएको हो, यो नराम्रो रोग होइन, हामीले जानेका छौँ आमा, नआत्तिनुहोस् भन्नुभयो। यति खुट्टो काट्यो, औँला काट्यो, यहाँ हेरी यहाँबाट काट्ने हो भने सन्चो हुन्छ भन्नुभएको थियो। दुईचोटिसम्म हामीले अनुमति दियौँ नातिनीले र मैले काट्न भनेर। बिमारीको खुट्टो दुखिया छ, मुख दुखिया छैन, माथि जाँदो रहेछ, मेरो खुट्टो नकाटिदिनुहोस् भनिरहेछ।
ए।
अब त्यसको अनुमति नभइकन काट्ने कुरो भएन।
भएन भएन।
डाक्टरहरूले मऱ्यो अर्कै मान्छे मर्छ, उहाँहरूलाई के छ र, दबाई गर्नु बस्नु भएको हो।
हो।
अनि त्यस्तो गरेर खुट्टो काटिदिनु भयो। अनि त्यहाँबाट खुट्टो नकाटेपछि माथि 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 कालो हुँदै आयो, कालो हुँदै आयो, गनाएर हेर्नु त्यो कोठा जान नसक्ने भयो।
भयो।
त्यस्तो भयो। त्यस्तो हुँदा नि नातिनीहरूले मुखमा पट्टी बाँधेर त्यो सफा गर्छन्, धुन्छन्, त्यति दुःख गरेर राखे। दुईटी नातिनी अहिले यहाँ बसिछ, त्यो नातिनी र अनि ठुलो नातिनीले त्यस्तो गरेर दबाई गरे। आखिरीमा हेर्नुहोस् त्यो सन्चो भएन।
हजुरको छोरालाई खास के भएको थियो?
छोरालाई जन्डिस भएको थियो।
हजुर।
जन्डिसमा मुख छोड्ने अनि रक्सी खाने गर्यो।
ए।
अनि त्यहाँबाट रक्सी खाँदाखेरि बाबु नखाउ न रक्सी, किन हो र कलुवा यसरी नखा, मैले फेरि माया गरेर बोलेको खालि कलुवा कलुवा किन हो र, त तेरो कहाँ म मर्ने हो के, नखाउ न छोरा भन्दाखेरि ए बुढी माउ तपाईँको कहाँ म मर्ने हो नि, त्यहाँबाट यसो नमा
अँ। भन्नाले म चाहिँ तेरो काखमा मर्ने हो तपाईँले भन्दाखेरि होइन तपाईँको काखमा म मर्ने हो भनेर त्यस्तो भन्नुहुन्थ्यो।
म मर्ने हो भन्ने के, त्यसो भन्ने। अनि त्यहाँबाट किन यसो भन्छस्, त्यस्तो भन्ने होइन नि बाबु, मलाई केही हिम्मत दिनुपर्छ तिमीले भन्ने। म कसको लागिलाई बाँच्ने हो र मम्मी, मलाई बाँच्न मनै लाग्दैन भन्ने, त्यसो गर्थ्यो। अनि त्यहाँबाट मलाई धेरै मन दुख्थ्यो। हेर्नुहोस्, जस्तै भयो भने जन्माउने आमा हो, त्यो छोराले त्यसो भन्दाखेरि मलाई बेसरी मन दुख्थ्यो। अनि रुन्थेँ पनि छोरासित, ए नरुने के, मैले त खेलाँची भनेको नि मम्मी, म मर्दिनँ के, तपाईँलाई यही काँधमा बोकेर लान्छु भन्ने फेरि त्यस्तो भए पनि भन्ने।
आज ती सबै मनमा गढेको छ होइन?
ए कति गढेछ कति गढेछ त्यो त भन्नै पर्दैन। मेरो छोराको गुण त कति थियो कति थियो के, अब के गर्ने भएर हुँदो रहेछ। छाती पिटेर यो छातीलाई चिरेर मर्दा पनि झैँ हुन्छ मलाई। अब के गर्ने, मरेर पनि त छोरो बाँचेर नआउने, के गर्ने, त्यो छोराको सम्झना कति छ कति छ।
छोरो फर्केर आउँथ्यो भने बरु मै मर्थेँ भन्ने हुन्छ।
ए मैले त कति हो कति हो, मैले परानै त्याग्ने थिएँ के बरु, सँगै त्यो छोराको चिहानमा मेरो गल्ती गरेको क्या, मैले त्यो चिहानमा नजान पर्ने रहेछ। म गएँ हेर्नुहोस्, जाँदाखेरि मलाई त्यो सम्झना कहिल्यै टुट्दैन। त्यो खाल्टो हाल्ने बेला बाक्स त्यो बेलामा अब यसरी मुख मसार्न गएँ, मसार्न जाँदा चिसो मुख, रातभरि आइसीमा राखेको, अनि त्यो अनुहार हेर्नुहुन्छ भने भर्खरै बोल्छ जस्तो।
त्यस्तो देखेर आएँ, मैले कहिल्यै भुल्न सक्दिनँ। म मर्ने बेलामा पनि मैले त्यसलाई सम्झेर मर्छु होला त्यस्तो लाग्छ। त्यस्तो गरेर छोरालाई छोडेर आइयो। फेरि बुहारीलाई त्यस्तै भयो, त्यो बुहारीलाई त्यस्तो भयो नि फेरि म कस्तो हो भन्नु होला भने मलाई 6 महिना बाउले छोडेर हिँडेको अरे, मैले थाहा पाइनँ। अनि 6 महिना बाउले छोडेर हिँडेको, 1.5 वर्ष आमाले छोडेर हिँडेको। म टुरी हो अनि बुढुवा बुढियाले फुपूले हुर्काएको, त्यही भएर मैले छोरो गइहाल्यो, भयो गयो, अब त्यसलाई समातेर ल्याउनु सकिन्न।
ओहो।
यो बुहारीलाई शुद्ध बचाउन पाएदेखि आमा भनेर त पख्दा हुन्, खुट्टो नभए पनि, एउटा खुट्टो नभए पनि ज्यान त छ भन्ने हिसाबले मैले यो दुःख देखाउनु परेको हो कि मैले।
हजुर, एकदम। अब है पीडाहरू छ, अलिकति आफूलाई सम्हाल्नु पनि होला झन् होइन, एकदम परिस्थितिले त्यहीँ पुर्याइदियो, कर्ममा त्यही रहेछ, त्यही भोग्नु पर्यो अहिले होइन।
हजुर हजुर हजुर
नत्र तपाईँको चाहना थिएन, बुटोलमा सामान्यतया एउटा घर पनि थियो भन्नुभयो, घर पनि बेच्नुभयो छोराको उपचारको लागि होइन, सम्पत्ति पनि रहेन, बुहारीहरू भाडामा अहिले यहीँ तलपट्टि मजुवामा बस्नुहुन्छ भन्नुभयो।
थियो, त्यही त नि, रहेन। हजुर, म बस्छु छोरीको घरमा।
हजुर चाहिँ यहाँ छोरीको घर हो यो।
म चाहिँ छोरीको घरमा बसेको छु। छोरी होइन छोरै हो, मेरो ज्वाइँ पनि छोरै हो। छोरा नभएदेखि अर्का छोराको सम्पत्ति हो, छोरीले म चाहिँ दिन्छु भनेर मिल्ने थिएन। मेरो ज्वाइँ चाहिँ मैले छोरो हुँदाखेरि नि मेरो जेठो छोरो हो भन्थेँ कि ज्वाइँलाई मैले, त्यति राम्रो हुनुहुन्छ कि ज्वाइँ पनि।
ए, त्यति राम्रो हुनुहुन्छ।
मेरो जेठो छोरो अनि ठुलो छोरालाई माइलो छोरो, कान्छालाई कान्छु भन्थेँ कि। तपाईँ बसुन्जेली तपाईँ यही घरमा मर्ने हो भन्छ छोरीले पनि। ज्वाइँले त नजिक आउनु भएको छैन भन्नु होइन, उता के भन्नुहुन्छ अरे, मेरो माइजू अझ 20-15 वर्ष बाँधिदिए हुन्थ्यो भन्नुहुन्छ अरे है ज्वाइँले नि, त्यसो भन्नुहुन्छ अरे भनेको सुनेको छु।
ए, त्यति माया
ज्वाइँ सधैँ नभए बस्न नि पाउने थिइनँ म, ज्वाइँ पनि सधैँ हुनुहुन्छ।
हो।
छोरी झन् भन्नै परेन, आफ्नै कोखीका हो।
यो एउटा खुसीको कुरा पनि भयो, दुःखै दुःखभित्र पनि खुसीको कुरा पनि त हुन्छ नि होइन।
हजुर एकदम हो नि त।
ठिक छ। अनि त्यसपछि अब बुहारीको खुट्टा काट्नु पर्यो, घुँडादेखि तल छैन।
हजुर छैन,
त्यही अवस्थामा फेरि त्यो हाई डोजको औषधिको कारणले गर्दाखेरि उहाँको किडनीलाई हान्यो।
किडनीलाई हान्यो। ल हेर्नुहोस्, अहिले किडनीलाई हानेर सासै फेर्न नसकेर यही घरको छोरी 2 दिनसम्म कुरेर बसी त्यो कोठामा। अनि कुरेर बस्दाखेरि यत्तिकै ठाडो बसेर 2 रात मैले काटेँ मम्मी भन्थे कि छोरीले, म यहाँ छु के अरे, होइन होइन बुहारीको पीडा देखेर, बुहारी पनि सुते होइन, अमाजु पनि सुते होइन, त्यस्तो गरेछ।
त्यो पीडा देखेर, त्यही त बुहारीको पीडा देखेर कुरो हो।
3 दिनको दिन हामीले हस्पिटल पुर्याइयो। हस्पिटल लाने बेला, हस्पिटल लाने भाडा तक थिएन कि हामीसित, भाडा तक थिएन। त बिमारीसित हुने कुरो त भएन, मसित पनि थिएन। के के गरेर अनि त्यहाँबाट पुर्याइयो हस्पिटल। हस्पिटल पुर्याएपछि भर्ना गरियो। ए पैसो थिएन।
अब त्यहाँको कुरा त हजुर।
ठुली छोरी ठुली नातिनीले विदेशबाट 5,000 त्यो साथीलाई दियो भनिछ र त्यो पैसो दिएर हामीले बल्ल लगेको हो।
ए
हेर्नुहोस् है, त्यस्तो गरेको हो।
हजुर हजुर
अर्का घर गएको छोरी हो त्यो पनि।
हजुर।
अनि त्यसलाई पनि ज्वाइँले छोडेर अर्को लिएर गएका छन्। अनि दुईटी छोरी छन्, त्यो छोरीलाई मैले हेर्नुपर्छ भनेर अनि अहिले विदेश गएछ। मलाई सन्तानबढी मलाई सन्तोष छैन कि त्यो गर्दाखेरि अहिले विदेशमा गएछ। त्यसले पठाइसक्यो, त्यसले पनि 50,000 जति पठाई। अनि मैले फेरि वडाबडी कागज बनाएर लगेँ, मेरो उपाय केही पनि थिएन।
क्रममा अहिले बुहारी हस्पिटलमै हुनुहुन्छ।
हजुर,
अब के भन्नुभएको छ डाक्टरहरूले?
डाक्टरहरूले त अब नातिनीलाई थाहा छ, ज्वाइँलाई थाहा छ, म त यताबाट खाना बनाउने, लाने, छोड्ने, अनि बुहारीलाई हेर्ने, त्यहाँबाट आउने, त्यही हो। अब के भन्नुभएको छ, कसो भन्नुभएको छ त्यो मलाई थाहा छैन।
अब उपचारकै सिलसिलामा हुनुहुन्छ। अब किडनीमा समस्या छ, खुट्टा पहिल्यै काटेर फालिसक्नु भएको अवस्था छ होइन?
हजुर, खुट्टो काटेर फालिसकेको।
हजुर
अनि फेरि अब त्यो बुहारीलाई चाहिँ डाक्टरले हेर्नु भएको छ भनेको छु। अब सन्चो हुनलाई खाना चाहियो।
चाहियो।
मैले के भने मिडियाबाट बोलेको पनि किन भन्दा मलाई मान्छेको भन्दा परमेश्वरको डर लाग्छ।
हजुर हजुर
त्यहाँ फालफुल किनेर राखेका छन् भने खाएको भए खायौँला, नत्र भने मैले एक पैसा मैले चलाएको छैन।
हजुर
बुहारीको नाममा आएको हो, मैले चलाएको छैन के।
हजुर हजुर छ। अब हजुरको छोरा त अब हुनुहुन्न नै होइन, बुहारीको त्यो अवस्था छ, अहिले चाहिँ आमाले यसरी दुःख गरिरहनु भएको छ होइन, यो उमेरमा फेरि स्वास्थ्य पनि त्यति ठिक रहन्छ हजुरको होइन।
हजुर हुनुहुन्न। हजुर हजुर छैन।
अब छोराको सन्तानहरू चाहिँ को को हुनुहुन्छ, कति हुनु?
सन्तान भन्ने कुरो अब सन्तान छोरैलाई गनिन्छ के अरे, त्यही एउटा हो के अरे, एउटा पनि अब छ कि छैन जस्तो लाग्छ मलाई।
हजुर। किन किन?
अब नसा पानी खाएर हिँड्ने, त्यो आमाको खोजी नगर्ने। अब मलाई त हजुरआमा हेर्ने कुरै भएन, जहदार दुध खुवाउने आमालाई हेर्दैन भने हजुरआमालाई हेर्ने त कुरै हुन्न के, कुरै हुन्न।
ए भन्नाले त्यो नसा खाने हिँड्ने मतलब छैन कसैको।
नसा खाने हिँड्ने मतलबै छैन, मतलबै छैन।
ए
अनि अझै कता काममा गएर 4-5 किलो चामल लिएर आएछ। अनि त्यहाँदेखि यहाँ त्यो चामलको पोको ल्याएर छोडेको रहेछ। मैले देखिनँ, यो चामल कसले ल्याएको भन्दा सागर दाइले ल्याएको हो भने मलाई खुसी लाग्यो। ए यो चामल माख्नुहुन्न, बरु मैले दोकानमा ऋण खोजेर भए पनि ल्याउँछु। त्यो बिमारी भएकोलाई त्यो छोराको कमाइ भनेर त्यसलाई देखाएँ भने त बुहारी खुसी हुन्छ। हेर्नु त मेरो मन कस्तो के, त्यतिखेर त चामल नमासेर हेरी यहाँ राखेको त त्यो चामल आएछ र बोकेर गएछ, फेरि गएर अनि बेचेर खाएछ। त्यस्तो गरेछ। घर आधा बाल्टी चामल थियो अरे,
आमा त्यो अवस्थामा हस्पिटलमा हुनुहुन्छ, छोराको
ल हेर्नु त घरमा थियो अरे आधा बाल्टी चामल, त्यो पनि एउटा गेडो छैन भनी छ नातिनीले, त्यो पनि बेचेर खायो। अनि त्यस्तालाई के छ भन्ने हो त?
भयो, उहाँको कुरै नगरौँ अब, कुरै नगरौँ है।
कुरै नगरौँ के,
अब हुनुहुन्छ हुनुहुन्न भन्ने कुरै अब सक्यो छोड्यो।
छोडिदिए हुन्छ कि, कुरै छोडिदिउँ।
जे होस् अब है, दुःख त जति पनि छ आमाको कुरा सुन्दा सुन्दै होइन, हामीलाई पनि यहाँ सोध्नलाई गला अवरुद्ध हुन थालिसक्यो, यो पीडा छँदैछ होइन।
हजुर हजुर
अब मेन कुरा भनेको त उहाँको उपचार गर्न सकियोस्, यही नै छ।
हजुर।
सहयोगहरू यताउता आफ्नो आफन्तहरूले गर्नुभएको छ?
आफ्नो आफन्तले मलाई चिन्नेले, मेरो आफन्त मेरो नातो लाग्नेले मलाई ल्याएर दिइसक्नु भएको छ।
अब फेरि माग्ने कुरो नि अब
कसै अब फेरि डबल माग्ने कुरो पनि भएन। मैले कसैलाई
फेरि हजुरको त पुरै समस्या नै छोरादेखि नै फेरि यही होइन भयो, भएको पनि सकियो, यो अवस्थाले गर्दा केही छैन।
हजुर हजुर सकियो, केही छैन, केही छैन। मेरो त्यही नालनाता थियो, नालनाताले पनि सुन्ने जतिले मलाई ल्याएर दिनुभएछ।
हाम्रो माध्यमबाट हजुरको यो पीडा, हजुरले यसरी बगाउनु भएको आँसुसहित दर्शकहरू माझमा राखेका छौँ। पक्कै पनि विगतका दिनहरूमा पनि यस्ता पीडामा पर्नुभएको धेरै आमा बुवाहरूका आँसु पुछ्नु भएको छ।
हजुर
आशा छ धेरैले सहयोग गर्नुहुनेछ।
हजुर
हामीले आमाको नम्बर पनि यहाँ स्क्रिनमा राखिदिएका छौँ, त्यहाँबाट पनि हजुरहरूलाई फोन गरेर होइन सहयोग गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहुनेछ।
हजुर हजुर हजुर
पक्कै पनि हामीलाई एकदमै आशा छ।
हजुर
र आमालाई हामी यहाँ आइसकेपछि एउटा सुरुवात केही सजिलो होस् भनेर मैले थोरै सहयोग गर्दैछु।
हजुर हजुर
यो सहयोगले पनि हजुरको छोरीको, अरू छोरी भन्नु, मैले छोरी छ भने छोरी नै सम्झेर गर्नुभएको छ, नत्र बुहारीहरूलाई सासूहरूले खासै मतलब नगर्ने पनि देखिन्छ, तर हजुरले छोरी नै बनाउनु भएको छ होइन।
बुहारी छोरी सराई हो। हजुर हजुर
उहाँको उपचार होस् होइन, त्यसको लागि थोरै भए पनि यो सुरुवात हो।
हजुर
यसमा दर्शकहरूको साथ सपोर्ट मिल्दै जाओस्, यही कामना गर्छु है।
हजुर।
यो चाहिँ हामीले यस्तै पीडाका
मिडियाको तर्फबाट भनौँ न, होइन र?
यो हामीले दियौँ होइन, तर यो चाहिँ हामीले यस्तै दुःख पीडा हजुरले जस्तै दुःख पाउने धेरै हुनुहुन्छ नि त, त्यहाँ पुग्दै गर्दाखेरि दिनुहोला भनेर हङकङमा बस्नुहुन्छ टिका लक्ष्मी राई दिदी हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ नेपाल चाहिँ काठमाडौँ घर हो, विदेशमा जानुभएको छ, तर यसरी पैसा पठाइदिनुहुन्छ जो एकदम पीडामा पर्नुभएको छ उहाँकोहरूको लागि।
ए हजुर हजुर हजुर
दिदीलाई हाम्रो तर्फबाट त धेरै धेरै धन्यवाद दिन्छौँ, धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ।
हजुर।
के भन्नुहुन्छ दिदीलाई र सबै हेर्नेलाई?
मेरो तर्फबाट पनि मैले के भन्छु भने अब मेरो उहाँ पनि मेरो छोरी नै भयो है, उहाँ नि मेरो छोरी नै हो। किन भन्दाखेरि मलाई मेरो दुःख मेरो आपत सुनेर उहाँले यति दिनु पनि यो ठुलो कुरो हो। मेरो आशीर्वादले उहाँलाई पनि कुनै कुनै दिन दुःख गाह्रो नपरोस् है। मलाई जस्तो दुःख कसैलाई नपरोस्, मैले यो भन्न चाहन्छु। मलाई जो परेछ नि यो दुःख मलाई काट्ने शत्रुलाई नपरोस्। मलाई यति पीडा मैले बोकेर बसेको छु। त्यो गर्दाखेरि जतिजनाले म माथि मेरो बुहारीमाथि हात उठाउँछन्, म माथि होइन, मेरो बुहारीमाथि हात उठाएर दिनुहुन्छ, उहाँले जति मुठी खोल्नुभएको छ उहाँले उति थाप्न पाउनु भएको होस्। मेरो आशीर्वादले चाहिँ उहाँलाई चाहिँ दुःख कहिल्यै नपरोस् है। तर सुख र दुःख भन्ने कुरो दुई भाइ हो, कुनै दिन सुख कुनै दिन दुःख त पर्छ, तर त्यो दुःखको गाँठो फुकेर सुखैको दिन आओस् कि मेरो आशीर्वादले मेरो बुहारी बाँचोस्, मैले यही चाहन्छु।
हजुर हजुर
म त्यो बुहारीको र एउटा छोरो छ, यी नाति नातिना छोरा बुहारी ए छोरी ज्वाइँ यिनीहरूको कहाँ म मर्न पाऊँ। यो छोरालाई त मैले गुमाएँ गुमाएँ, अब गयो छोरो, त्यो गएको फर्केर आउँदैन। तर बुहारीको एउटा खुट्टो नभए पनि मेरो बुहारी बाँचोस्, मैले बुहारी भने होइन छोरै छोरी नै भनेको छु। त्यो बुहारी बाँधिदियो भने एउटा नातिनी छ, त्यो नातिनीले आमा भनेर भित्र पस्न पाउँछ। म सानैदेखिबाट म टुरी हुँ, म टुरीले बाबा नभएको महसुस कस्तो हुन्छ भन्ने कुरो मैले सम्पूर्ण भोगेर मैले चाहिँ त्यो बुहारीलाई बचाउनलाई।
आशा छ हजुरलाई सहयोग आउनेछ, बुहारीलाई निको पार्नको लागि सबैको हात अगाडि बढ्नेछ, कामना गर्छौँ, चाहना पनि हेरिरहेको छौँ है।
हजुर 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 हजुर, सबैलाई मेरो आशीर्वाद एकदम धौ फुक्न गरेर परमेश्वरले दिनुभएको होस्।
हजुर हजुर
हजुरहरूको पनि जहाँ गए पनि हजुरहरूको बाटो पनि सत्य नै आओस्, असत्य नआओस् है।
हजुर हजुर, धन्यवाद।
आज मलाई यति गर्न आउनुभयो, मलाई सोध्ने मान्छे पनि त छैन नि यो ठाउँमा त छैन नि, मेरो दाजुभाइ कोही छैन नि यहाँ।
हजुर,
आज हजुरहरू आउनुभयो, मेरो दुःख चिनेर मैले दुईचोटिसम्म हजुरलाई फोन गरेँ, मैले राख्न दिएँ जसरी मलाई कति दुःख लाग्यो कि हेर्नुहोस्, कति दुःख लाग्यो।
नै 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 होइन,
मैले राख्नु दिएको त होइन नि, तपाईँहरूलाई धेरै दुःख परेर मैले गुहार माग्नलाई के गुहार माग्न दुईचोटिसम्म फोन गरेँ मैले। त्यसमा चाहिँ दुःख नमानिदिनु होला है, दुःख नमानिदिनु होला।
नै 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 दुःख मान्ने कुरै होइन नि। हजुरले हामीले काम गरिरहेको थियौँ यस्तो होइन, कहीँ कसैले हजुरलाई भन्यो होइन, कसैबाट थाहा पाउनुभयो हुन्छ कि भनेर हामीलाई गुहार गर्नुभयो, यति त हो नि, हामीले दुःख मान्ने कुरै होइन है, यस्तो नसम्झनु होला।
हजुर हजुर, हो नि त, त्यही हो, होइन। हजुर हजुर, हुन्छ, होस्।
हुन्छ आमा, यति भन्दै बिदा गर्छु। अब धेरै आशा भरोसा चाहिँ हाम्रो दर्शकहरूको हातमा है।
हजुर हजुर, दर्शकहरूलाई त्यही त नि, जसले मुठी खोल्नुहुन्छ उहाँले नि मुठी थाप्न पाउनुभएको होस्।
ल हुन्छ,
सबैलाई मेरो आशीर्वाद सबैसित जाओस्, कसैलाई नि मेरो जस्तो दुःख कसैलाई नपरोस्, यही हो मेरो।
ल हुन्छ। आमाको आँसु पुछ्नको लागि तपाईहरुका सहयोगी हात पक्कै पनि अगाडि बढ्नेछन् भन्ने अभिलाषा राख्दै आजको यस भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्कार।